यहाँ हाल्दा मासु सक्यो यार। ओइ आमा
दिन पछि रात समाइदेऊ न मेरो हात, मायामा गर्ने छुइनँ म त विश्वासघात।
आमा ज्यान पनि क्या के लिएर आएको यो?
घाँसो आम्मा, अब 2 दिन भइसक्यो भात नखाएको।
किन होला कुनी यो मेरो मन तिमीतिर भुल्दैछ, कान्छीको केस फिजारिएछ, गायोले चट मिलाइदिउ कि। यो अति भयो क्या यो। अनि अब एकचोटि खोको भन्दा यार त्यो खुवाइले अनि त्यो खोकाइले त यो त चुटेर त नि पेन स्वाट्टै फुस्क्यो भन्दा के गर्छु लु भन्दा। नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाटो है मिलेर, घामको पहिलो किरण छुन्छ जर जर, आफ्नै डाँडा काँडा। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भने फेरि अर्को नयाँ ब्लग लिएर आइसकेको छु।
2 दिन भइसक्यो भात नखाएको।
ए चुप लाग्न म्याको यो चाहिँ खालि खानुकै कुरा। अनि अहिले चाहिँ हामी कहाँ छौँ भने टक्क केराबारीको यो एकदम बबाल पुलमा छौँ होइन।
देखा न,
के भयो अरे?
2 दिन भइसक्यो भात नखाएको। अब आज चाहिँ खानु जानु पर्यो भनेर क्या अलिकति क्या।
ल
सुँगुरको पनि छ नि त, सुँगुर र कुखुराकै छ क्या।
यस गुड गुड।
कपाल त कालिदासको जस्तो भएछ हौ मेरो त।
यहाँ ल चेन्ज पिआर फेरि धेरै पछि आएको। ए अहिले के छ नाम?
अहिले पर्फेक्ट।
पर्फेक्ट पिआर छ साथीहरू। अनि मैले अगाडि तपाईँहरूलाई अलिअलि सिन देखाइदिएँ होला होइन। हामी चाहिँ केराबारी आएको छौँ। यहाँ भेनाकोमा चाहिँ भेनाको फार्म के के छ अरे, त्यहाँ चाहिँ हामी त्यहीँ बसेर चाहिँ खाने, आज रातभरि त्यहीँ बस्ने सोचले आएको छौँ होइन। 47 पिआर आँडे क्षितिज अनि ढलाइ पुरन अनि को आउँदैछ हौ 47को भाइ अनि अरू को को आउँदैछ। सो हेरौँ भिडियो कस्तो हुन्छ। प्लस अब अगाडि टाइटल हाइलाइट थम्बनेल हेऱ्यो भने तपाईँहरूले थाहा पाइ नै हाल्नुभयो होला साथीहरू होइन। त्यही हो। अब यहाँ के खान आँटेको अरे?
होइन, यो चक्लेट खाने पैसा तिर्दैन।
कुल्फी छ, कुल्फी यो आधा खाउँला हामी। सब पैसा दिँदा यहीँ खान हो कहाँ?
म त कहाँ खानु?
यति खानु कहाँ जान्छ नि? कहाँदेखि आउनुभएको तपाईँ?
विराट चौकबाट।
विराट चोकदेखि? ए यहाँदेखि नजिक पर्छ नि त होइन? यतादेखि नजिक पर्छ नि त विराट चोक। दिउँसो घाम लाग्दा चाहिँ अलिक काम हुन्छ होला है। ठिकै छ, जसरी पनि कमाउनु खानु हो होइन। ल साथीहरू, अब हाम्रो केटाहरू अरू आउँदैछ, हामी चाहिँ अब एकछिन यहाँ पर्खिन्छौँ कुल्फी खाँदै है। अनि साथीहरू मैले चाहिँ सँगसँगै के बोकेर हिँडेको थिएँ भन्दाखेरि चाहिँ सो स्केट सुज है। अब यो जुत्ता चाहिँ लाएर म एकछिन यो रोडमा खेल्छु। हुनु त एकदम डेन्जर ठाउँ हो, गाडी आउने बाइकहरू आउने ठाउँ छ, र पनि थोरै छस खेलिदिनु पऱ्यो हेरौँ। घामको पहिलो किरण छुन्छ जर जर, आफ्नै डाँडा काँडा आफ्नै गाउँ सहर, नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाटो है मिले। जोखिमपूर्ण भएकोले गर्दाखेरि म यहाँ खेलेको, तर यहाँ चाहिँ धेरै गिटीहरू त घुम्ती भएर क्या, गिटीहरू धेरै रहेछ, पछारेर लड्ला भन्ने डर भयो। सो त्यही भएर पछाडिदेखि जुन गाडीले चाकमा हानेर उछिडाइदियो भने यो त पब्जी होइन त फेरि जन्मदिनको लागि।
त्यसपछि म रिकल गरिदिन्छु, जानु नि।
रिकल नाम निशाना भेट्दैन, कहाँ पुग्छ र रिकल हाने सोच न कहाँ पुग्छ र।
सुख दुःख बाटो है मिलेर, हाम्रो आफ्नै सानो संसार, मायाको फुल जिउनलाई साथ। खेलिसकेँ, अब चाहिँ 47 खेल्ने अरे। हेरौँ बाटो यस्तो छ, एकदम भिड बाटो हो होइन। के गरेको यो? ल छोडिदे। ओ यता उयो घर घर छ त्यहाँ लड्छ है, यता जा रोडतिर। बिचमा हिँड्नु हुँदैन है, तर यो यहाँ बिचमा हिँड्दैछ। ओ स्केट हाउसमा गएपछि सक्दैछ। यसले चाहिँ एकचोटि खेलेको थिएछ कोरियामा होइन, तर पनि यतिको ट्राई गरेको भने यतिको बाटोमा अब यिनीहरू यो यत्रो खेलेको हो र त आर्ट गर्दैन अनि। सो ठिक छ ल ल लिएर आऊ है। ल साथीहरू केटाहरू पनि आइसक्यो। अब यहाँदेखि चाहिँ हामी लाग्छौँ, ठिक्क भेला पनि भइसक्यो। अब विकास र आँडीबाँडी आउनु बाँकी छ, सायद तिनीहरू एकछिनमा आउँछ होला।
लाइक चाहिँ हान्दै गर्नु होला है त। ल ओके साथीहरू, मेरो पालो सक्यो, 47को पालो सक्यो। अब ढलाई पुरानो टक्क खेल्नेहरू हेरौँ, त्यहाँ बिजोग भएको चाहिँ हेर्नु नपाऊँ है। हेरौँ है अब खेलेको। कहाँ घोप्ट्यो म्याकरी। ल अब हामी यहाँदेखि लाग्यौँ ढलाई पुरानो लडाउन आएको। अब फेरि तल जाँदैछ, त्यो आउँछ, त्यसपछि हामी यहाँदेखि लाग्छौँ है। अब एकैचोटि उता पुगेपछि भेटौँ। धान रोप्ने कार्यक्रम हुँदो रहेछ। बाटो चाहिँ यस्तो गिदी रहेछ, पानी परेर क्या। अब धानको खेतको पानी यता उता त गर्नु पऱ्यो, दुईपट्टि छ बारी, अनि त्यही भएर ग्यास ग्यास रहेछ, त्यस्तो हिलो छ क्या। ओ भेनाश्री, आमा ओभर बिजी हुनुहुन्छ।
ह्याप्पी असार 15।
आमा साथीहरू बाटो यस्तो गिदी यार आइपुग्यो। यो चाहिँ के हो भन्छ फार्म, हाम्रो भेनाको फार्म है। आज हाम्रो बसाइ यहीँ हुन्छ। यो गिटारलाई एकछिन यहाँ राख्नु पर्यो होइन। आउँदैछ। आमामा
ऊ आउँदैछ बन्दुक यता पछाडि।
आइपुग्यो आइपुग्यो। कसम तैँले कुदाएको भए त ल्याउँदैन, यसले कुदाएको भए यहाँसम्म ल्याउँदैन थियो, डराउँदो रहेछ नि त।
ल असार 15 हिलोमा पसौँ न ल सबैजना।
हजुर होइन, हेर्नुमा त
अनि कहाँ असार 15?
जुगा त होला नि होइन, जुगा
हजुर छैन जुगा कहाँ?
जुका हुँदैन नि।
भेना होइन। अरू बेला त भेनालाई त उपर ह्यान्डसम देखिरहेको, आज त के हो यो?
अहिले पनि हेन्समै हो त भने काम त हेन्सम त।
किसानी यस्तै हो त हो अनि होइन।
तर ठिक छ ठिक छ भेना। ल अनि साथीहरू मलाई थाहा थिएन क्या, मैले 35 रुपियाँमा बेचेको कुकुर, एडी ओ एडी यहाँ छ, मैले 35 रुपियाँमा बेचेको मेरो कुकुर पहिला भन्थेँ नि, यही हो क्या। आमा हेर्नु यहाँ, जस्तो नाम त्यस्तै काम, चोट्टै चोट्छ अनुहारभरि। हेर्नु नि
त्यसो भ्यागुता नि हो।
यहाँ पनि आइपुग्यौँ। यो चाहिँ माछा पालन हो, तर माछा छैन जस्तो लाग्यो मलाई त।
यो चाहिँ होला क्या पराउ भ्यागुता हौ, भ्यागुता पाल्नु
यो भेगुत्तै भेगुत्ता रहेछ यार होइन। यो भेनाले यहाँ स्विमिङ खेल्ने ठाउँ चाहिँ बनाएको भए सही हुने थिएछ है माछा पालन।
माथि 5 फिट जति नै होला।
तर माछा अहिले उयो भइसकेको छ भेगुता पालन, भेगुत्तै भेगुता छ माखरी।
कहाँ भ्यागुता रे यो?
होस् उहिले खान्छ आँडेले।
दामी हुन्छ नि।
ल साथीहरू हामीले चाहिँ सुँगुरको मासु कुखुराको मासु लिएर आएको छौँ।
अर्को माछा
आज यतै बस्ने, रमाइलो गर्ने, गाउने, खाने भनेर अब हेरेर जाऊँ के कस्तो हुन्छ है। आमा यो त मद्रासी फिल्ममा मात्रै देखेको थिएँ त म त। यो त उयो भनिरहेको थिएँ, यो चाहिँ रहेछ क्या साथीहरू, यो धार रहेछ नि, यो धार चाहिँ रहेछ क्या घाँस काट। उताबाट छिराउँछ हो यहाँबाट?
यहाँबाट छिराउने हो क्या फेरि, अनि उता त झर्ने हो ठाउँ लिएर आयो त डेमो।
ए यहाँबाट चाहिँ छिराउँछ। ए देख काट्दा कहाँदेखि छिराउँछ?
यहाँदेखि हौ
त्यो त झार्ने हौ,
होइन होला हौ झार्दा
उतादेखि त हेर्न हेर्दै झार्ने ठाउँ जस्तो छ।
त्यो त झर्ने हो क्या उता तल काटेर। उयो उयो आलु
यहाँ चाहिँ घाँस काट्ने पनि रहेछ क्या मेसिन। अब हेरौँ कसरी काट्छ ल, काट्दा हेरौँ कस्तो डेन्जर डेन्जर हो बा।
मुखमा राख्छ। यताबाट छिरा त यहाँबाट हौ,
खोइ त नि न्युरिया मात्रै त
उतैदेखि हौ
उतैदेखि हो र? हो यतैदेखि नै हो, ए यतैदेखि हो है।
यतादेखि हो।
ए यतैदेखि रहेछ त।
अनि केले घुमाउँछ त्यहाँदेखि चाहिँ?
त्यहाँ छ त पेलिने।
आफै आउँछ हौ।
ए
ए उस्तो गरेपछि त मैले
ए यो रहेछ नि त काट्ने।
यो जिन्दगीमा पहिलोचोटि देखेको।
उयो पहिलोचोटि त देखेको त नि, कहाँ देख्छु
काट्यो
अँ काट्दैछ, अलिक छिटो छिराउ न
खोइ त यो ढाड उल्टो भयो क्या, ढाड उल्टो भयो।
होइन।
ए सुल्टै हो
यसरी होइन, यसरी नै
यस्तो भोक लागिसक्यो यार, अब के गर्ने खोइ। भेना फेरि उता बिजी हुनुहुन्छ यार।
यो, होइन नि यस्तै हो क्या भाइ।
के छ भित्र खानेकुराहरू? जहिले तैँले अब भोक लाग्यो यत्रो काम गर्छ क्या यसले, आमा ज्यान पनि क्या। के लिएर आएको यो?
घाँस हौ आम्मा, अब 2 दिन भइसक्यो भात नखाएको भोकले।
ल साथीहरू अब बेलुका भइसक्यो है। अनि मासु मात्रै ल्याएको थियौँ, यो चाहिँ भर्खर ल्याइदियो केटाहरूले। अनि हामी चिप्स खाँदैछौँ, चिप्स खाएर भोक टार्दैछौँ। हाम्रो भेना बल्ल बल्ल फ्री हुनुभयो है।
यस म एकदम किसानी भइरहेको छु।
तर भेनाले फेरि जस्तो भयो भने कस्तो ह्यान्डसम देखिने क्या फेरि।
रिटर लाइफ हो मेरो यो, एकदम रिटर लाइफ होइन।
ए अँ
अब बिस्तारै बिस्तारै अब त्यही त हो, भाना भान्जीलाई पढाउनु पर्यो, दुःख गर्नु पर्यो। बाइकको डिमान्ड गरेको गरेछ होइन।
ए हो
बाइक किन्नुको लागि भैँसी र बोका बेचौँ कि जस्तो लागिरहेछ होइन। यस्तो हालत छ होइन, पम्चर होइन, मन्दी छ नि त, बेहाल बनाइसक्यो।
त्यही भएर दुःख गर्नु हुँदैछ होइन।
अब बुझिदिनु पर्यो फ्यामिली बच्चाहरूले होइन।
हो ल भित्र खाँदैछ टक्क अब यताउता टक्क हान्दैछ है। आज चाहिँ यस्तो मोज यस्तो रमाइलो गर्ने विचार छ हाम्रो। यहाँ चाहिँ टक्क पुरानो चाहिँ मसला पिनेको, मसला पिन्दैछ। यहाँ चाहिँ फेरि साथीहरू लाइन रहेछ, धन्न इन्भर्टर रहेछ है। ए सोलर पो हो, सोलर चाहिँ धन्न रहेछ है। नत्र त अब सो अब हाम्रो यहाँ मासु मेरिनेट हुने कार्यक्रम हुँदैछ। अब अलिक आधी पकाउने, भातसँग खाने, आधी चाहिँ यो मासु हो। यो मासु के हो यो? Nice nice nice.
त्यहाँ म
अब यहाँ झन्डै अघि पुरानले खाइदियो, आमामा हलुवा हो भनेर मायाको।
म देखाइदिएँ त, म यहाँ उयो गर्छु ल मासु।
यो चाहिँ सुँगुरको चारो रहेछ होइन, जे पनि खाइदिन्छ नि, खानु हुने हो मात्र भन्नुपर्छ, जे पनि हालिदिन्छ। ल साथीहरू, अहिले चाहिँ राति भइसक्यो है। अब राति भए पनि हाम्रो यहाँ सेकुवा पाक्ने कार्यक्रम हुँदैछ।
हाल्यौँ नि हाम्रो मासु हाल्नु।
आमा पर्क यता छ है, अनि यहाँ देख्न सक्नुहुनेछ पर्क।
ए छाउनु हुँदैन है।
ओइ छौनु त अलिकति
बल बल बल
जो नखाने त्यही चाहिँ गुड। अनि यता आमा के खाएको?
के होइन
भगवान्, हरेक थोक खाँदै रहेछ यसले चाहिँ।
खुकुरी रमो
रम खाइदिएको। ल ठिक छ। ल साथीहरू, हाम्रो त्यहाँ पाक्ने कार्यक्रम हुँदैछ, पकाउँदैछ, मासु भात पनि पाक्दैछ, यता पनि पाक्दैछ। आमा कति रमाइलो साथीहरू। फाइनली साथीहरू विकास पनि आइपुग्यो। ओइ आडीबाडे पनि आइपुग्यो। हुक्का यो ढलाइ पुरनले ल्याउनु आएको होइन, हुक्का पुरन माक्री
खतरा ह्यान्डसम भएर आएको त यस्तो पो रहेछ पारा त।
खतरा हिँड्छ भएर आएको त हौ यो त नि।
अहिले गोटी खानलाई त्यहाँ पोल हल्ला नगरिकन।
ल तँलाई म एउटा पेटी किनिदिने भएँ माक्री। अब यो अति भयो क्या यो। अनि अब एकचोटि खोको भन्दा हेर त्यो खुवाइले, अनि त्यो खोकाइले त यो त चुटेर त नि पेन स्वाट्टै फुस्क्यो भन्दा के गर्छु लु भन्दा?
हजुर यसलाई उयो सिलाउँछु त्यो उयोले पोते बुन्ने डोरीले।
के गर्छस् भन्दा? अझ सिलाउने? एउटा पेटी किनिदिन्छु ल म तँलाई। त्यो भयो त खोक्दाखेरि त चुट्यो भन्दा मिस्टेकले चुट्यो भन्दा पेन खत्तै झरन्दा गिद्दै हुन्छ भाइ कसरी।
राम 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 राम, के बोलेर मरेको यो?
यहाँ चाहिँ अझै अब टक्क यहाँ हुक्का बनिँदैछ है, केटाहरू सबैजना छ। अनि यसले चाहिँ अहिलेदेखि बनाएको रहेछ है, पाकेन है।
यहाँको यति पाकिसक्यो त, डढिसक्यो।
ए साँच्ची अँ पाकिसकेको छ त। ल चटपटे बनेको भए त यो पनि खाँदै गर्नु पर्थ्यो, के गर्नु म बनाऊ है चटपटे।
नगर न,
यो देखाउनु न हौ।
हालेको
कस्तो हङ्ग्री भइरहेको बेलामा यार।
आम्मा
भेना मात्रै हङ्ग्री, हामी त छैन।
मेना यसो छासुस गर्नु है,
आम्मा हेर न त्यहाँ अघि हिलोमा गाडीको।
तैँले त्यो
हजुर
भेना
सुँगेको छैन,
छासुस गर्नु है।
छासछुस गर्नु है भरे फेरि।
उयो केही गरेको छैन।
हो र
के हो तँलाई चाहिँ?
यो के सल्काएको भन्दै थियो, केही पुगेन क्या।
यो रक्सी खाँदैछ यसले, कुट्छ है आज अलिक उयो गऱ्यो आँडीबाडी है।
हेमराज पानी लिएर आइज त।
सबै मैले गर्नु
के चाहिँ गर्यो अघिदेखि त्यहाँ
नहेर्नु यो त
खानु बाहेक के गरिस्?
ल
आएदेखि गर्ने नै म अहिलेसम्म।
डाइलगै डाइलग आउँछ त हौ। अनि ठिक भाइ
अनि मैले आएदेखि गरेको थिएँ त होइन अहिलेसम्म। अब त्यति त अब गर्छु नि होला।
एकदम त्यो त अभियसली
यता पाकिसक्यो यो।
पाकिसकेछ है। आमामामा ए अलिक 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 पकाउनु पर्छ, पानी झर्दैछ,
पिस गर्ने चाहिँ अझै तरिका पुरानो क्या,
कस्तो दामी पाकिसक्यो।
खराउनु पर्छ, खराउनु पर्छ।
यो भन्दा चाहिँ डढ्दैन अब।
अझै पिस गर्नुपर्ने।
एकछिन यहीँ होस् क्या, तात्दै गर्छु क्या यो।
उता लगाउने सकिहाल्छ यहीँ होस्, यहीँ होस्। हो बे सबै फेरि हङ्ग्री हङ्ग्री भएको छ।
तात्दै यो यतिकै
आयो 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 फाइनली चटपटे आयो। आमा नाइस नाइस आयो यार। यो के हो यो फ्रेन्च फ्राई जस्तो छ त हौ यो चाहिँ यार। ओइ पाकेन मासु, चटपटे आइसक्यो यार, हानिदिउँ न यार छिटो यार।
यो पाकिसक्यो त यता।
ओइ आँडी बाडी यो मासु लगेर आँडी छिटिजलाई दे त, यो काटेर ल्याउँछ। अब खाँदै गर्नुपर्छ ल। के हुँदैछ हौ यहाँ, खै कस्तो भयो हेरौँ त।
भुटिँदैछ हौ।
ल यहाँ चाहिँ खरिँदो रहेछ, यो चाहिँ ह्यापसँग हान्ने हो है। के हो यहाँ त अनि?
कुखुराको फिला हो।
बा म त किन टाइम लाग्यो अहिलेसम्म, किन भएन भन्छ त, दुइटा पकाउनु परेछ नि त है। ल पर्फेक्ट प्यार, ए मोडल प्यार, मोडल प्यार यता काठमाडौँमा मोडल कलौटे।
गजब बेइज्जती है।
ए बस्न
धरानमा मोडल प्यार के हो?
हाम्रो यता हौ
धरानमा मोडल प्यार, काठमाडौँमा मोडल कलौटेमा कस्तो नाइस क्या।
दाइ, हाम्रो यहीँ
ल
त्यहाँ उयो देखाइदिएन भाइरस अलिकति लाइट।
उन्नति प्रगति गर्दैन।
ल त अन्त आमामा यहाँ ल्याइ पुऱ्यायो। अब टक्क हान्न। ल
वनमा बस्दा अस्ति झन्डै बगायो नि।
दाइ दाइ अब दाइ भाइ हान्नु जानुपर्छ है उता।
ओइ भुइँमा झरू। यस ल
अँ उता पनि छ भइसक्यो, जानु छ त्यहाँ।
त्यो को दोकान खोल्दैन यहाँ केराबारीमा?
मैले नुन थोरै हालेँ कि हौ उयसमा चाहिँ मासुमा।
नुन यहाँ छ त नि,
लटेको सागहरू छैन।
दाइ बाहिर लैजाको।
खाने क्रम भएको छैन अझ पनि होइन। हामी चाहिँ यो खाँदैछौँ। आज हामी टिडी हाउसमा बसेको छौँ है। माथि देख्नु सक्नुहुन्छ कि कस्तो दामी छ। अब अहिले चाहिँ चटपटेर मासु खाँदैछौँ अनि अहिले चाहिँ आएर एकछिन विश्राम गरेको। अब मासु भात त मेन बाँकी नै छ अझ पनि होइन? होइन 47 सबै पाएको होइन?
बाँकी छ अब, पाकिसक्यो, मैले सबै पाइसकेँ।
ए सबै पाकिसक्यो। ल गाइस, अब खाने कार्यक्रम चाहिँ हाम्रो सुरु भएको छैन। अब गीत गाउने ओर्ने, यताउता डुल्ने ओर्ने, अनि अलिकति घर छ क्या, अघिको लगाइरहेको छ क्या, त्यही भएर तपाईँहरूको लागि भनेर एउटा सानो हामी प्रस्तुति को।
म त घरबाट पनि भात खाइकन आएको। घरबाट मासु पाकिरहेको थियो, भात खाएर आएँ, यहाँ पनि चटपटे खाएँ, मासु खाएँ, भर्खर एक्सटेन्ड खाएँ, अहिले भात खान्छु।
अब फेरि भात पनि खाने त पनि नाइ नभन्नु ल, 11मा परोस् नि त भाइ। फुल बुट सारी सपक्क पारी पछ्यौरी मलमलको, फुल बुटे सारी सपक्क पारी पछ्यौरी मलमलको, कौसीमा राखी तिमी। कौसीमा बस्यो त है, फेरि त्यहीँदेखि बस्यो।
बस्यो के भन्छ
कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो, कान्छीको केश फिजारिएछ कायोले चट्ट मिलाइदिउ कि, रेशमी चुल्ठो ओढाई घुम्टो मायाको रङ्ग भरिदिउ कि, मायाको रङ्ग भरिदिउ कि। रे ना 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 रे ना। जाई फुलिसक्यो जुई फुलिसक्यो चमेली फुल्दैछ, किन होला कुनी यो मेरो मन तिमीतिर भुल्दैछ। कान्छीको केश फिजारिएछ गायोले चट्ट मिलाइदिउ कि, रेशमी चुल्ठो ओढाई घुम्टो, रेशमी चुल्ठो ओढाई घुम्टो, मायाको रङ्ग भरिदिउ कि, मायाको रङ्ग भरिदिउ कि। धन्यवाद, thank you so much. यति हो भने अलिकति घटो, भुँडी घटो है। अब अझ अरू पनि गीत गाइन्छ। अब त सबै गीत गाएपछि के हुन्छ भने साथीहरू, तपाईँहरूले कतिवटा भ्लग हेर्नुभएको होला होइन।
मेरो त अनि अघि नै खाली भएको त है।
भ्लगमा चाहिँ मेरो गीतमा चाहिँ गिटार बजाएर गएकोमा भयो अब अथवा त्यतिकै गएकोमा भयो, उयो साउन्डहरू आएको छैन क्या। किन आएको छैन भन्दाखेरि कपिराइट हानिदिन्छ यार।
त्यो त्यो त्यो
फेरि त्यो गीत हाल्छु म, फेरि कपिराइट हान्छ होला होइन। जन्म हे जन्म पुनर्जन्म म फेरि जन्मिउला, म तिम्रो लागि तिमी मेरो लागि फेरि जन्म लिउला। ए भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। गुड। अब साथीहरू एकैचोटि अब खाना खाने बेला भेटौँ है। अब फेरि हामी गीत गाउँछौँ एकछिन होइन।
कस्तो उसको याद आयो मलाई, कस्तो उसको याद आयो मलाई।
के भयो अरे कसको? रुक्न
नौटङ्की नै हो।
एक एक छ नमुना हाम्रो ग्रुपमा। ल साथीहरू ठिक छ, अब एकछिनमा खाना खाने बेला भेटौँ। अब धेरै ल्याङ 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 करायो भयो। अहिले लगभग 10 बजिसक्यो होला होइन, ए
11 बजिसक्यो।
11:30 हुन आँटिसक्यो।
11:30 भइसक्यो। आमामामा, तर जति टाइम बितेको राम्रो क्या, किनभने अब झन् हङ्ग्री हुँदै जान्छ, ल्याम ल्याम हान्दैन।
ए सपनीमा टेके विपनीमा भेटे पूर्व जाने रेल चुक चुक या कान्छीलाई देखेपछि हुन्छ मेरो मन किन हो एक्कासी दुख दुख। 1 2 3 शनिबारको दिन नलजाएपछि देऊ अब एकैछिन तिम्रो लागि गरिदिन्छु चुरोट पनि प्याक। तिमी छेउमा नहुँदा हुन्छ साह्रै ऱ्याक। तिमी फुल भए म काँडा, तिमी जुन भए म तारा।
हेर हाम्रो माया बस्दैछ अझ गाडा, मलाई छोडेर नजाऊ धेरै टाढा। दिनपछि रात समाइदेऊ न मेरो हात, मायामा गर्ने छुइनँ म त विश्वासघात। आलुको बुजुरी माछाको पिस, अरूलाई मुस्कान तिमीलाई किस, गिलासमा पान्छ दुध नसम्झ।
ल साथीहरू अब हाम्रो गीत पनि सुन्नुभयो। यो ऱ्याप हान्ने चाहिँ को भन्दाखेरि यो चाहिँ रफमाइलाको भाइ हो है। रफमाइलालाई चाहिँ तपाईँहरूले चिन्नुभएको होला, यो चाहिँ रफमाइलाको भाइ हो, दामी ऱ्याप हान्दै रहेछ है। ल फाइनली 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 खोइ कुन चाहिँ लिनु म यार,
भाइ र ऊ भाइलाई हो। यता दुईटा चाहिँ पाउँछ जस्तो फेरि यो दुईटा भाइ
कुन चाहिँ? ए चिकन रहेछ, सुँगुरको होइन यो, अलिक बोसो भएको कुन छ
बोसै।
यो लिनु पर्यो। ल साथीहरू ल बेला ल मिस्टर पियर ल है, यहाँ थोरै यति नै पस्केको थियो भने अब फेरि एकछिनमा थप्ने हो,
ए त्यहाँ एक ग्लास मात्र हानेको उहाँले खान्न हौ, चार पाँच थाल हान्नु जस्तो लाग्छ।
फेरि थप्ने हो। ए दुईजना पर्खिरहेको रहेछ त, बजाइसक्यो एक्लै।
म भर्खर आएको।
ल साथीहरू अब टक ए तेरो जतिखेर पनि 2 दिन 3 दिन। ल अब टक्क सान्ने हो, कहाँ हान्नु बसेर यहीँ हान्नु के लुकाएको आम्मामा खै त्यहाँ त। ल ल ल ल ल ल ल ल बस। ए ओइ पानी चाहिँ लिएर चाहिँ सुरुमा जा। यस्तो दामी बनाएको साथीहरू होइन, बस। बवाल
को हो भात खाने अलिक
किन हाल्दा डढेको छैन हालै, खाएको साको चाहिँ धेरै नदेखाऊँ है, देखाउने अवस्था पनि छैन यहाँ।
के हो यो?
जति सक्दो छिटो खानु पनि हुन्छ, फेरि सक्दिन्छ साथीभाइ छ भन्दैन है।
मासु नखा
सक्छ खानु है, मोडीको जत्रो दुइटा कत्रो कत्रो। ए हामीलाई पनि दिएन भयो यार, यहाँ हाल्दा मासु सक्यो यार।
कहाँ हरायो? छैन त मासु।
ओइ आमा खाएको खाना आँडे बाँडी ल कुखुरा ओइ नटी
होइन खोइ त, अनि सुँगुरको मासु नखाने मान्छेलाई त खोइ सुविधा,
यहाँ छ नि
मनिष भाइ, मनिष भाइ
खोइ सुविधा त्यो
ल मासु गुड भेरी गुड।
छ सब्जी।
कुकुर।
कत्रो हाल्दै अरे त आमा, यो त म आधी मात्र खान्छु यार।
अनि मलाई त पकाएको जस्तो लाग्छ, मास्टर चिन्छु भाइ जस्तो है।
मलाई त अगाडि नै थाहा हुन्छ यस्तो हुन्छ है भनेर, त्यही भएर त आएको त यहाँ।
एकदम नाइजेन भन्ने रहेछ।
कहाँ भन्छु त यो
अब आउनेदेखि देवपत्र
भेना खै कति छ?
छैन हौ, हेर्नु
ए मोज भइरहेछ है। ल सबैजना हामी खान थाल्यौँ है।
त्यो सत्कार
यस यो त पारा दामी हुँदैछ है, नाइस हुँदैछ।
कति नजर खान्छु र म।
भात त मिठो रहेछ।
मोडल प्लेयर ठिक छ,
पहिलोचोटि भात बडो मिठो लाग्यो।
ग्रुपमा बसेर खाँदा मिठो हुन्छ नि त। ल हामी सबैले खाइसक्यौँ, अब यहाँ चारजना बाँकी छ है। एकजना दुईजना तिनजना चारजना।
कुकुर दाजुको मलाई।
ओए हामी सबै कुकुरै आएको यहाँ। ल यसले चाहिँ नाइस मासु खाइसक्यो। ल अब चाहिँ हामी एकछिन बस्छौँ मर्छौँ है, त्यसपछि सुत्छौँ, बिहान उठ्नुपर्नेछ होइन। अब एकैचोटि साथीहरू भोलि बिहान भेट्नुपर्छ है। Welcome back, good morning सबैजनालाई है। हामी चाहिँ भर्खर उठेको होइन, सबैजना अझ सुतिरहेको छ। म त अघि उठेको, केटाहरू कस्तो सुतेको है। ढलाइपुरा नानीबाडी 47 हो आँडे छेदी।
म जुत्ता लगाएको अब ए म छुट्टै सुत्नै दिएन।
अघि पो उठेको अरे।
हामी चाहिँ साथीहरू लगभग 4 बजेसम्म चाहिँ त्यत्तिकै गफ गर्दै बस्यौँ ओरौँ होइन। अब त्यतिखेर कहाँ निन्द्रा लाग्छ फेरि, अनि 5 बज्यो, 5 बजे यस्तो निन्द्रा लाग्यो, यस्तो निन्द्रा लाग्यो आमा, त्यही माथि मच्छरले चेकेर हामी सुतेको साथीहरू यो ट्री हाउस यहाँ सुतेको थियौँ हामी चाहिँ होइन अहिले।
बरु मोडललाई जानु जानुपर्ने रहेछ। मोडललाई
अनि राति पानी पऱ्यो क्या सिमसिम हल्का, त्यसपछि हामी यहाँ सरेको ए मच्छरले टोकेर। तर ठिक छ साथीहरू है, बिहान भइसकेको छ अहिले चाहिँ। अब हामी चाहिँ यतिखेर बिहानै जान्छौँ। दुईजना केटाहरू गइसक्यो। अब हेर्नु न कस्तो बिचको दुईवटा बाइकमा हामी तिनजना जानुपर्ने छ, पक्रायो भने के हुन्छ। यिनीहरू धेरै कराएर कराएर कराएको कराएको छ यिनीहरू, कराएर पनि निन्द्रा पुग्ने। ओ उठ न यार, अनि बाणी अलिअलि खाएको त हिजो। ल उठ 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 उठ। ल मुखसुख धुन्छौँ साथीहरू, अब यहाँदेखि हामी जान्छौँ टक्क है। ल भेना लाग्यौँ ल
ओके मेरो भाइ,
ल गुड मर्निङ।
Good morning.
यहाँ अब दुईवटा बाइक छ, यहाँ चाहिँ हामी चारजना छौँ, दुईजना चाहिँ अगाडि हिँड्दै हिँड्दै गएको छ है। अब बाटो यस्तो पनि छ, अब टक्क हामी चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ। निन्द्रा पुगेको छैन कसम साथीहरू, सुतेकै छैन, भर्खर सुत्न आँटेको। ए लु मच्छरले पनि टोक्यो, निन्द्रा पनि डिस्टर्ब भयो। अनि लु जाउँ, हुँदैन सुत्नुपर्छ घर गएर भनेर सबै केटाहरू हिँडिहाल्यो क्या। त्यही भएर अब चाहिँ हामी साथीहरू यहाँदेखि लाग्यौँ है। ल साथीहरू हामी चाहिँ यहाँ पुलमा आएर पर्खिरहेको छौँ केटाहरूलाई होइन, आउँदैछ तल। कस्तो दामी सिन दिएको बिहान त, आमामामामा। केराबारी मोरङ पर्छ साथीहरू, यो चाहिँ मोरङ पर्छ है। त्यस बबाल छ, अरू केटाहरू पनि आइपुग्यो। अब चाहिँ गएर सुत्ने, यस्तो निन्द्रा लागिरहेको छ, मच्छर टोकेर नै यहाँ ए फोकाहरू यतातिर यी कुइनातिर फोकै फोका छ। मच्छर धुप लागेको बाल्नै बिर्सेर कस्तो गीत क्या फेरि। आमामा आडी भाँडीलाई त के भन्ने। गयो साथीहरू, तिनजना गयो। ए हिँड छिटो, जल्दी जल्दी जल्दी। ल गाइस लाग्यौँ हामी है तिनजना होइन। अब के गर्नु, जानु पर्यो। तिनजना गइसक्यो अगाडि, हामी तिनजना यता, एकजना राति 1 बजे गयो, अर्को 3 बजे गयो, हामी चाहिँ 5:30 बजे जाँदैछौँ। नयाँ नयाँ सजाउँ। यो चाहिँ भन्छ सनराइज, यस्तो होइन त्यो बेलुकाको जस बबाल देखेर साथीहरू है। ल साथीहरू उठिसकेको छु फाइनली, म उठिसकेँ। कति बजी उठ्यो भन न, 5 बजे, बेलुकाको 5 बजे साथीहरू होइन। अनि अब टक्क यहाँ आँडे सिटिज आँडी भाँडी प्लस यहाँ सुँगुरको मासु टक्क पकाउँदैछ आँडी भाँडीले होइन। अब हिजो पनि उता खाना त खायौँ, फेरि भोक लाग्यो नि त। अनि बिहान आएर सुतेको हामी अघि भर्खर, तपाईँहरूलाई थाहा भएकै कुरा होला। यतिखेर 5 बजी उठेको केटाहरू आइरहेको रहेछ, ल नि त खाइदिउँ न त भन्यो मासु ल्याइ यिनीहरूले। अब टक्क मासु भात खाने साथीहरू। त्यो साथीहरू आजको भिडियोलाई म यहीँ टुङ्गाउँछु साथीहरू होइन। कस्तो लाग्यो लाइक गर्नु नबिर्सिनु, लाइक गर्नुभएको छैन भने, अनि कमेन्ट गर्नुभएको छैन भने कमेन्ट पनि गर्नु होला, कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो होइन। अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब हान्नु।
I am eating is pig in मासु। यो न ठस्टी गर।
ल ओके साथीहरू, अब भेट्नुपर्छ नेक्स्ट भ्लगमा। Okay bye bye.